हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आराममा हुनुहुन्छ होला। र आजको म चाहिँ डेली भ्लगमा फेरि पनि उपस्थित भइसकेको छु। र यहाँनिर चाहिँ पुरा बाढी आएको छ सेउती खोलामा। सेउती खोलाको बाढीको दृश्य म यसो यतिखेर बबाल तरिकाले आएको छ, यो देखाउने कोसिस गर्छु, देखिन्छ देखिँदैन है, अलि अँधेरै छ। पुरा खोला वारपार आएको छ है, पुरा भरिभरि आएको छ। साथीहरू, यो सालको पहिलो बाढी पनि हो र खोलामा आएको पानी पनि पहिलो नै हो। आज फर्स्ट दिन नै यत्रो ठुलो बाढी आयो। योभन्दा अगाडि यो सालको यो खोलामा पानी थिएन, अहिले चाहिँ पुरा टन्न आएको छ। ए सानो आएको छैन, वारपार आएको छ। यहाँ चाहिँ यता माथिल्लोपट्टि जान्छु, माथिल्लोपट्टि चाहिँ दुई फ्याक भएर आएको छ। ए यति ठुलो पानी आएको छ कि यति ठुलो, यो ढुङ्गाहरू जालीहरू कता र के के ल्याएको छ, थोरै ढुङ्गा ल्याएन सेउतीमा, जालीहरू भत्काएर सबै के के ल्याएको छ। अब फर्स्ट दिनमा यत्रो बाढी आयो भनेपछि यो साल कत्रो आउँछ होला। ल यस्तो आएको छ। सुरु दिनमा यत्रो आउनु अनि खोलाभर यत्रो ढुङ्गो ल्याउनु भनेको त चान्चुन कुरो होइन नि। ए यो खोलामा ढुङ्गा भनेको यति साह्रो ल्याएको छ। ए आज पानी परेकै, पानी त अस्ति अस्ति नै पर्थ्यो, तर सिमसिम सिम पर्थ्यो, यत्रो ठुलो आएको थिएन। आज चाहिँ पुरा रातभरि पानी परेछ क्या र थाहा पाइएन है, तर बाढी चाहिँ सानो आएको छैन। ए यति ठुलो बाढी आएको छ। साथीहरू, अन्त के कस्तो भयो धरानमा चाहिँ यत्रो बाढी आएको छ है, मैले देखाइदिइहालेँ। ए राम्ररी उज्यालो नि भइसकेको छैन। ए मासतिर डाँडातिर पनि अँधेरो छ, घाम निस्किने कुरो छैन। यता पूर्व भइहाल्यो, पूर्वतिर यस्तो देखिरहेछ भने यो चाहिँ पश्चिम भयो, पश्चिम भयो यतातिर। ए यता उत्तर पूर्व, यता पूर्व भइहाल्यो। बत्ती बलिरहेछ। यही बेला आएर मैले पनि यसो खिच्ने कोसिस गरेँ। पुरा बाढी चाहिँ बब्बाल आएको छ है साथीहरू। जस खोलामा बसेर खोलाको आश्रयले बाँच्ने मान्छेहरूलाई चाहिँ एकदम राम्रो बनाइदियो बाढी दह्रो आएर, र हामीलाई चाहिँ अब टिप्नु पनि आउँदैन। ल साथीहरू, हेर्दै गर्नु होला है त। आजको बाढीले चाहिँ यहाँ पुललाई एकदम धरापमा पारेछ है, पुलको भित्रभित्रसम्म लगिसकेछ। अब एकताल यस्तै आयो भने पुरै लग्ने रहेछ।
ए कस्तो गरी लगेको हौ? यहाँ तलतिर पनि सबै काटेर यस्तो लगेछ। यहाँभित्र त पुरै भित्रसम्म लगिरहेछ, जाली झुन्डिरहेछ। आजको पानीले, एकै रातको पानीले यस्तो तहल्का मचाइदियो। पुरै चाहिँ सेउती खोलाको किनारतिर छेउछाउतिर पुरै धरापमा पारिदिरहेछ। यस्तो पौलाएको छ खोला, पुरै उर्लिरहेछ। माथिको जालीहरू सबै बगाएर कहाँ पुऱ्याइदियो। उही यहाँ जाली ल्याएको छ, माथितिरको जाली यहाँनिर ल्याएको छ। कुखुरालाई ल्याएर खाँदिरहेछ। माथि भित्तोहरू काटेर सबै घरहरू भेट्ने सम्भावना भएको छ। यो साइड पुल यस्तो धरापमा पारिदिएको छ। पानी रहेको चाहिँ 1.5-2 घन्टा भयो, पानी अझै खोला आउनु रोकिएको छैन। एकै दिनको पानीले पुरै मूल फुटाएर यत्रो पानी पनि आइरहेछ।